हाई गाइज, आज चाहिँ मैले तपाईहरुलाई विश्वको सर्वोच्च शिखर सगरमाथादेखि लिएर नेपालको विभिन्न नेचुरल प्राकृतिक कुराहरूको दृश्यहरू लिएर उपस्थित भइसकेको छु। सो मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, न्यानो भ्लग्सलाई माया देखाइदिनु होला भने आज चाहिँ म नेपालभरिको प्राकृतिक कुराहरू, प्राकृतिक ठाउँहरूको विभिन्न ठाउँहरूको चाहिँ एक्सप्लोर गर्नेवाला छु साथीहरू। सो हेर्दै गर्नुहोला आजको भिडियो कस्तो हुन्छ भनेर। सो मन पर्यो भने लाइक सेयर पनि गर्न नभुल्नुहोला। विशेष गरी नेपाल विश्वको दोस्रो जलस्रोतको धनी देश र विभिन्न प्राकृतिक मनोरमदेखि लिएर प्राकृतिक सौन्दर्यतादेखि लिएर सबै कुराले परिपूर्ण रहेको छ। यहाँ विभिन्न भाषाभाषी, विभिन्न जात जाति, विभिन्न धर्म मान्ने र धार्मिक सहिष्णुता भएका व्यक्तिहरू र सेता सेता हिमतालहरू, हिमालहरू र यहाँ पाउने विभिन्न जीवजन्तुहरू, पशुपन्छीहरू, यहाँका खोला नालाहरू, यहाँको हरियालीहरू, यहाँका चाहिँ ट्रान्सपोर्ट गरिने कुराहरू जसरी जनावरबाट चाहिँ हामी ट्रान्सपोर्ट गरिरहेका छौँ भने यहाँका घरहरू र घरबाट देखिने हिमालहरूको र विभिन्न ताल तलैया हरियाली भ्यूहरू र यी फेवातालको दृश्यदेखि लिएर नेपालका सम्पूर्ण प्राकृतिक मनोरम दृश्यहरू चाहिँ तपाईहरुलाई मैले देखाउने कोसिस गरिरहेको छु। सो यो चाहिँ विशेष गरी काठमाडौँ भ्याली सहर एज you can C देख्न सक्नुहुन्छ। नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। सो यो चाहिँ देखिरहनु भएको स्तूपा र विभिन्न सम्पदाहरू चाहिँ स्वयम्भूनाथको रहेको छ, जुन तपाईहरूले यहाँको चराचुरुङ्गीदेखि लिएर यहाँको जसरी जङ्गल सफारी गर्ने कुराहरूदेखि लिएर यहाँका विभिन्न हिमाली जिल्लाहरूमा रहेको गाउँहरूदेखि लिएर विभिन्न धार्मिक विभिन्न भनौँ न सहिष्णुताका कुराहरूदेखि लिएर विभिन्न रङ्गमञ्च रमाइलो कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूको विशेष चर्चा आजको भिडियोमा हुनेवाला छ। सो यो तपाईहरूले देखिरहनु भएको भ्यू चाहिँ हिमाली भ्यू। नेपालमा के छ भने यो चाहिँ विश्वको सबैभन्दा सर्वोच्च शिखर सगरमाथाको भ्यू। जसरी कुहिरो उडिरहेको छ, सेता हिमालहरू टल्किरहेका छन्, जसरी एउटा सुन्दर व्यक्ति चाहिँ एउटा मस्त मनमुग्धमा को रूपमा चाहिँ हाँसिरहेको अनुभूति यो प्रकृतिले देखाएको छ। नेपालको भूभागलाई हेर्ने हो भने उत्तरमा विभिन्न हिम श्रृङ्खलाहरू जसरी चुचुरा, हिमतालहरू, हिम नदीहरू र विभिन्न पोखरी ताल तलैयाहरू देख्न सकिन्छ भने त्योभन्दा अलि तल आइसकेपछि उष्ण प्रदेशीय भूभागहरू जसरी यहाँ तपाईहरूले देखिरहनु भएको छ, बिराली बाघहरूदेखि लिएर विभिन्न ठुला ठुला जीवजन्तुहरू पनि रहेको पाइन्छ, जसरी यहाँ साना बचेराहरू पनि खेलिरहेका छन्। यी यस्ता ठुला पाटे बाघहरू पनि नेपालमा प्रशस्त रूपमा पाइन्छ। नेपालको पहाडी भूभागमा चाहिँ ठुलो घना जङ्गलहरू रहेको छ, जुन जङ्गलहरूमा चाहिँ यी यस्ता जीवजन्तुहरू जसरी यहाँ गैँडा देखिरहनु भएको छ, उष्ण प्रदेशीय क्षेत्रहरूमा चाहिँ यी गैँडाहरू पनि बसोबास गर्ने गर्छन् भने यी हात्तीहरू पनि प्रशस्तै रूपमा पाइन्छ। जङ्गली हात्ती हो यो चाहिँ, वाइल्ड एनिमल भने अर्कोतिर गोही पनि देख्न सक्नुहुन्छ, अनि यतातिर मृग पनि यतिकै बाटातिरै हिँडिरहेको अवस्थामा देख्न सक्नुहुन्छ। किनभने हाम्रो देशमा ठुला ठुला जङ्गलहरू छन्। यी कुराहरूलाई, यी प्राकृतिक कुराहरूलाई चाहिँ प्राकृतिक जीवजन्तुहरूलाई होइन र यी यस्ता जुन जलगैँडाहरू इत्यादि कुराहरूलाई चाहिँ एकदम संरक्षण चाहिँ सरकार मार्फत गरिएको पाइन्छ भने यी यस्ता मठ मन्दिरहरू, गुम्बाहरू जुन तपाईहरूले देखिरहनु भएको छ, जुन यी यस्ता मूर्तिहरू।
यी कुराहरूलाई चाहिँ सरकारले एकदम जोगाएर राखिएको मानिन्छ। यो तपाईँले देख्नुभएको चाहिँ लुम्बिनी जुन सेतो अघि देखेर आइसक्नुभयो भने यो चाहिँ मन्दिरै मन्दिर भएको देशको रूपमा काठमाडौँ राजधानीलाई पनि अर्थात् नेपाललाई चिन्ने गरिन्छ। यो जति पनि देखिरहनु भएको भ्यू चाहिँ स्वयम्भूबाट देखिने काठमाडौँको भ्यूहरू जुन ड्रोन सटबाट देखाउन खोजिएको छु भने यतातिर हिमालमा पर्वतारोहीहरू कसरी हिँड्ने गर्छन् त, हैन, हिमाल माउन्टेनियरहरू कसरी चाहिँ अगाडि बढ्न सक्छन् त भन्ने कुरा चाहिँ यो बेस क्याम्पहरू देखाउन खोजिएको छ। यहाँ विभिन्न हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायहरूको घर कस्तो हुन्छ त, उनीहरू कस्ता कस्ता ठाउँमा बस्छन् त भन्नका लागि र देखाउनको लागि यो भिडियो लिएर उपस्थित भइसकेको छु। जुन यतातिर देखिरहनु भएको भ्यू चाहिँ शेर्पा भिलेजको रहेको छ, शेर्पा बस्ती। यी यसरी डोकोमा ट्याक्क राखेर सामानहरू एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। यहाँबाट चाहिँ एकदम मनोरम सेता सेता हिमालहरू यसरी यहाँबाट देख्न सकिन्छ। अलिअलि रूपमा चाहिँ हरियाली वातावरणहरू पनि देख्न सकिन्छ भने यतातिरको भागहरू चाहिँ यो चाहिँ मनाङ मुस्ताङतिरको हो। यहाँ चाहिँ पुरा खच्चड लगाएर भारी अथवा सामान एक ठाउँबाट अर्को ठाउँमा क्यारी आउट गर्ने काम चाहिँ हुने गर्छ। यहाँ चाहिँ खासै रोडको सुविधा, त्यस्तो सडकको सुविधाहरू, ट्रान्सपोर्टको सुविधाहरू नभएको कारणले गर्दाखेरि यहाँको अवस्थाहरू चाहिँ यस्तै रहने गर्छ भने यी यस्ता सानातिना हिमतालहरू चाहिँ नेपालमा धेरै छन्। जसरी यहाँ देखिएको छ उष्ण मरुभूमि टाइपका ठाउँहरू जुन मनाङ मुस्ताङमा रहेको छ। सो त्यहाँ हिमाल पनि त्यतिकै रहेको छ भने प्राकृतिक मनोरम यस्ता ताल तलैयाहरू, से फोक्सुन्डो तालदेखि लिएर हरेक तालहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। यो चाहिँ रानी पोखरीको भ्यू रहेको छ भन्दै आजको यस भिडियोबाट म बिदा हुने बेला आइसकेको छ भने आजको भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझावलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको लागि टाटा बाई बाई।